माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाफल सार्वजनिक गरेको केही समयभित्रै देशभरका एसईईमा सहभागी भएका परीक्षार्थी र तिनका अभिभावक लगायतले परीक्षाफल थाहा पाए। एसईई को परीक्षाफल सार्वजनिक भएसँगै आफ्ना सन्तान र आफन्तजनहरूलाई दिएका बधाई र शुभकामनाहरूले सामाजिक सञ्जाल भरिएका छन्। धेरैले एसईई को बधाई र शुभकामना सहित विगतको आफ्नो फलामे ढोका मानिने एसएलसी को परीक्षा नतिजा र नतिजा थाहा पाउनका लागि भोग्नु परेको कष्टको वर्णन गरेका छन्। धेरैले त्यसबेलाको नतिजाको एकमात्र विकल्प गोरखापत्र हेर्न लामो पैदल यात्रा गरी सदरमुकाम पुग्नु परेको अनि घन्टौं लाइन बस्नु परेको सम्मका अनुभवहरू लेखेका छन्। एसईई को नतिजाको विषयमा जनताको आवाज उठ्ने जनप्रतिनिधिहरूको सार्वजनिक थलो संसदमा पनि आज छलफल भएको छ। धेरैजसो सांसदहरूले एसईईमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई बधाई र शुभकामना दिएका छन् भने केही सांसदहरूले यसपटक आधाभन्दा बढी विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएको भन्दै परीक्षा प्रणाली नै सुधार गर्नुपर्ने माग राखेका छन्। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 26.25 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मानिने गरी एनजी उल्लेख गरिएको छ। यही प्रावधानका कारण कुल परीक्षार्थी मध्ये आधाभन्दा बढी विद्यार्थीले कक्षा 11 मा अध्ययन गर्न नपाउने भएका छन्। यो प्रावधानमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा 40% अर्थात् 10 अङ्क ल्याउनुपर्छ। एनजी आउने परीक्षार्थीले ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैनन्। विद्यार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा दिएका विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार नतिजा प्रकाशन भएको बोर्डले जनाएको छ। गत चैत 15 देखि 27 गतेसम्म सञ्चालित परीक्षामा 4,75,000 परीक्षार्थी सहभागी थिए। तीमध्ये 52.14% परीक्षार्थी नन ग्रेड एनजी ल्याएका छन्। परीक्षामा सहभागी भएका मध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। सबैभन्दा बढी गणित विषयमा परीक्षार्थी फेल भएका छन्। परीक्षामा सहभागी भएका मध्ये 1,77,985 जना विद्यार्थी गणित विषयमा फेल भएका छन्। त्यस्तै विज्ञान विषयमा 1,26,933 जना फेल भएका छन्। अङ्ग्रेजीमा 1,01,383 जना, सामाजिक शिक्षामा 73,877, नेपालीमा 69,532 जना फेल भएका छन्। त्यसपछि अर्थशास्त्रमा 69,416, ऐच्छिक गणितमा 20,552 जना फेल भएका छन्। ऐच्छिक गणित ऐच्छिक जनसङ्ख्यामा 3511, वातावरण विज्ञानमा 2437 र भूगर्भमा 517 जना फेल भएका छन्। बढीमा दुई विषयमा एनजी आएका विद्यार्थीहरूले साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी भएर ग्रेड वृद्धि गर्न पाउनेछन्। दुईभन्दा बढी विषयमा एनजी आएका विद्यार्थीले अर्को वर्ष हुने परीक्षामा सहभागी हुनुपर्नेछ। यसपटक गणित विषयमा नै सबैभन्दा बढीको ए प्लस आएको छ। गणितमा 19,736 जनाले ए प्लस ल्याएका छन्। त्यसपछि अङ्ग्रेजीमा 17,480 जनाले ए प्लस ल्याएका छन्। उत्तीर्ण भएका मध्ये 186 जनाले 4 जीपीए ल्याएका छन्। 2071 सालपछि पहिलो पटक पास फेल सहितको नतिजा निकालिएको हो। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालेपछि पास फेल अङ्कित नगरी ग्रेड मात्र सार्वजनिक गरिन्थ्यो। कम अङ्क ल्याउने विद्यार्थीको हकमा समेत माथिल्लो कक्षा पढ्न पाउने अवस्था थियो। लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गर्नुअघि 2071 सालमा 47.43% थियो। 2072 सालदेखि नतिजा लेटर ग्रेडिङ अनुसार हुँदै आएको थियो। विद्यार्थीहरूलाई ग्रेड अनुसार नै कक्षा 11 मा पढ्न पाउने व्यवस्था थियो। 2079 सालमा 4,84,939 विद्यार्थीले एसईई दिएकोमा 13,992 विद्यार्थीको मात्रै नतिजा एनजी आएको थियो। 2078 सालको नतिजामा 22,537 विद्यार्थीको ग्रेड एनजी आएको थियो। 77 सालमा भने कोरोना महामारीका कारण पठन पाठन तथा परीक्षा सञ्चालन नहुँदा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नै एसईई को नतिजा सार्वजनिक गरिएको थियो, जसमा अधिकांशले 11 पढ्न पाएका थिए। बोर्डले 2072 सालमा विद्यार्थी फेल नहुने गरी नतिजा सार्वजनिक गरेको थियो। 2072 सालदेखि पास वा फेल केही नभने ग्रेड मात्र छुट्याउँदै आएको थियो। कति नम्बर आयो भन्ने कुरा समेत नराखी नतिजा प्रकाशन गरिँदै आएको थियो। यो पटक भने जीपीएसँगै फेल हुने विद्यार्थीलाई एनजी ग्रेडमा राखिएको छ।